अनि यो तोप देखिरहेको छु अगाडि,
यो तोप अब
के लाग्छ, तोपै त भन्छ नि होइन?
यसलाई चाहिँ खासमा रोलिङ पेपर भन्छ। रोलिङ पेपरभित्र जे पनि रोल गर्न मिल्छ क्या खासमा।
ए।
सो मान्छेहरूले चाहिँ यो नत्र भने यतिको बेच्न पनि पाउँदैन थियो नि त। यो त मार्केटमा अभाइलेबल हुन्छ नि यार, बिग मार्टमा छ, भाटभटेनीमा छ, कहाँ छैन ल मलाई भन त केटा कमेन्टमा, कहाँ छैन यो?
त्यो भित्र चाहिँ के छ त अनि?
अब भित्र चाहिँ जे पनि हुनसक्छ त्यो पनि कमेन्ट गर होइन। अब त्यसरी त अब सबै कुराहरू त कहाँ होइन, सबै कुराहरू भन्न सकिन्न, धेरै कुराहरू मनैभित्र छ होइन र।
कस्तो यो 55 वाला त होइन नि?
के चाहिँ?
भित्र भएको खुराक।
होइन यो त प्योर तोप नै हो होइन।
ए।
रिलिगलाइज मैले भन्दै गर्दै गर्दाखेरि चाहिँ अब नेपालमा पनि रिलिगलाइज हुनु पर्यो, लिगलाइज अलरेडी थियो, फेरि हुनु पर्यो। किन हुनु पर्यो भन्दाखेरि अब यति कुराहरू बुझौँ है। यहाँ को पनि मान्छेहरू जो पनि गाँजाको पछाडि लागिरहेछ या फिर त्यसको लागि अगाडि बढाउने कुरामा लागिरहेछ, यतिको मूर्ख होइन क्या। मान्छेहरूले सोच्ला, तर तिमीहरूको सोचले केही पनि फरक पर्दैन कसैलाई, मलाई पनि पर्दैन र मेरो सोचले कसैलाई अरूलाई पनि फरक पर्दैन होइन। फरक यति हो कि बुझेको मान्छेहरू पनि छन् र मैले बुझेअनुसारले चाहिँ ग्याङ नेपालमा बाहिरबाट आइएनजिओजहरूले नेपालमा के गर्दा रहेछन् भनेर भन्दाखेरि पर इयरको 2 करोड 3 करोड यस्तो फन्ड है। मैले एउटा भिडियो हेरेको थिएँ क्या, त्यो भिडियो कन्ट्याक्समा पर इयर 2 करोडदेखि 3 करोड एउटा अर्गनाइजेसन आइएनजिओस तिनीहरूले दिइरहेको छ। अनि उनीहरू नेपालमा जसले पनि त्यो रिसिभ गर्ने हो, उनीहरूको काम के हो भन्दाखेरि एउटा दुईवटा बोटहरू मार्ने, जति मार्न मन छ मार, आफ्नो आफ्नो इच्छा, कति काम गर्नु मन छ मार्ने, अनि मारिसकेपछि फोटोजहरू सेयर गर्ने, ल हामीले क्याम्पेनहरू गरिरहेको छ भने फन्ड लिने। यो कुरा सुन्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि यो मैले एउटा रिसेन्टली डोनाल्ड ट्रम्पको हेरेको थिएँ कि उसले के भन्थ्यो भने इलोन मस्कले मलाई महिनाको $45 मिलियन दिन्छ, $45 मिलियन मात्र होइन भनेर भन्थ्यो क्या। यहाँ पनि त्यस्तै भयो क्या यार, 2 करोड 3 करोड एकचोटि होइन, हरेक वर्ष, हरेक वर्ष।
के गाँजो मारेको?
मारेको होइन, यसलाई चाहिँ तिम्रो नेपालमा ब्यान गरेको। कस्तो हुनु भन्दाखेरि हामीले क्याम्पेन गरिरहेछ कि उनीहरूले के भन्छ भने यसलाई कन्ट्रोल गर, यो राम्रो होइन, एन्टी ड्रग क्याम्पेनहरू गर होइन, के भन्छ यो तिम्रो यो जति पनि चलिरहेछ यिनीहरूलाई तिमीले छोपिरहेछ जस्तो त्यस्तो गर भनेर उनीहरूलाई त्यसको लागि फन्ड आउँछ नि। यदि हामीले त्यो कुराहरू गरेन, फोटोजहरू सेयर गरेन भने त फेरि फन्ड आउन त बन्द भइहाल्छ नि त, किनकि त त्यहाँ टर्म्स एन्ड कन्डिसन त होला, यो यो कुराहरू गऱ्यो भने बल्ल यो कुरा रिलिज हुन्छ, यतिको त रिलिज हुँदैन नि त। कहाँ यार हाम्रै दाजुभाइमा त कुराहरू रिलिज हुँदाखेरि केही न केही हुन्छ पछाडि, केही न केही हुन्छ। अब यार अब यहाँ कहाँबाट को न नजिकको न कहाँको आएर सिधै के हुन्छ भन्नु खोजेको, यति बुझ्नलाई के साइन्स पढ्नुपर्छ, ब्याचलर जानुपर्छ, +2 गर्नुपर्छ, विद्वान हुनुपर्छ, टपर हुनुपर्छ, केही हुनु पर्दैन यार। यो भएको सबैको भेजाला हुन्छ क्या, त्यही भेजाला अलिकति
भनेपछि अहिले बोट मारेर हुन्छ नि फालेको चाहिँ पैसा आयो, तिमीले भन्नु खोजे यो हो?
अब मैले केही भन्नु खोजेको होइन, मैले त कसैलाई केही भन्न पनि खोजेको होइन, मैले भन्न पनि सक्दिनँ होइन। मैले त यहाँ मेरो आफ्नो म्युजिक सेयर गर्न आएको खासमा, यो बाँकी सब भनेको त अलिकति हल्का मलाई थाहा भएको कुराहरू, योसँग रिलेटेड कुराहरू पनि छ होइन, म्युजिकसँग जाँदै गर्दाखेरि होइन यो कुराहरू पनि रिलेटेड छ नि त, धेरै कुराहरू रिलेटेड
छ छ छ। अनि हाम्रो रैलाले कतिवटा तान्छौ त?